सुतजी महाराज भन्नुहुन्छ, हे शौनक, यो भागवत किन देवतालाई पनि पाउँदैनन् अरे भने, जब महाराज परीक्षितलाई शुकदेव स्वामीले भागवत सुनाउनको लागि बस्नुभयो, देवताहरू अमृतको कलश बोकेर आएछन्। अनि आएर शुकदेव स्वामीलाई भने, महाराज महाराज, यो स्वर्गको अमृत हो, परीक्षितलाई पिलाइदिनु, भागवत रूपी अमृत हामीलाई दिनु भनेछ। सोध्नुभयो, एकछिन पर्ख है त, म राजालाई सोध्छु के छ विचार। राजालाई सोद्धा राजाले भन्नुभयो, गुरुदेव फरक के छ त दुईटामा? शुकदेव स्वामी भन्नुहुन्छ, राजन क्वसुद क्व कथा लोके क्व काच क्व मणिर्महान। स्वर्गको अमृत भनेको काँचको टुक्रा हो, भागवत रूपी अमृत भनेको त मणि हो। अब तिमीलाई सिसाको टुक्रा चाहिएको छ कि मणि चाहिएको छ, विचार आफै गर। राजाले भने, मणि हुँदा हुँदै सिसाको टुक्रा को बोकेर हिँड्छ र? कसैले सुनको हार र पित्तलको हार छेउमा राखिदियो, कुन लिन्छस् भन्दा पित्तलकै जान्छ, कसैलाई चाहिँदैन, सुनै त चाहिन्छ। अभक्तांस तांस विज्ञाय न ददौ स कथामृत। देवताहरूलाई अभक्त सम्झेर कथा दिनु भएन, सुनाउनु भएन, गाली गर्नुभयो, पठाउनु भयो। देवताले गएर ब्रह्मालाई शिकायत गरे, प्रभु के हो, पृथ्वीमा कथा हुँदैछ भागवतको, हामीले सुन्न पाउँदैन। ब्रह्माले भन्नुभयो, चिन्ता नगर न, 7 दिन पर्ख। 7 दिनको डेट दिएको छ होइन परीक्षितलाई भन्दा हो। अब 7 दिनपछि हेरौँला नि त के हुन्छ भन्नुभयो। 7 दिन व्यतीत भयो, 7 दिनको दिन देख्नुहुन्छ, राज्ञो मोक्षम तथा वीक्ष्य पुरा धातापि विस्मित सत्यलोके तुलां बध्वा तोलयत् साधनान्यज। राजाको मोक्ष भयो। जब राजाले मोक्षगति प्राप्त गरे, ब्रह्मा स्वयं आश्चर्यचकित हुनुभयो। धाता अपि विस्मित, धाता भनेको ब्रह्मा होइन, भागवतले नै हो त मुक्ति पाएको भन्दा हो महाराज। त्यसो भए लु जाऊ, गएर सानातिना कर्म छन् जति सबै लिएर आऊ त, म सत्यलोकको तराजुमा जोख्नु पर्यो कुन चाहिँ ठुलो रहेछ। ब्रह्माले तराजुमा राख्नुभयो, एकतिर भागवत अर्कोतिर सानातिना कर्म जति छन्, जप तप यज्ञ पूजा पाठ सबै राख्नुभयो। उचाल्नुहुन्छ, भागवतलाई सक्दैन कसैले। ब्रह्माले सिधै भन्नुभयो, हे देवता हो सुन, मेनिरे भगवत रूपम शास्त्रम भागवतम कलौ पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायक। देवता हो, यो कलियुगमा नि भागवतको पाठ गर्नाले, भागवतको कथा सुन्नाले अनि भागवतको एक श्लोक भए पनि याद गरेर पढ्नाले पनि वैकुण्ठ फलदायकम, वैकुण्ठको फल मिल्दो रहेछ है भागवत सुन्नु। र यही भागवत देवता हो, एकचोटि सनत कुमारले नारदलाई बताउनु भएको थियो। शौनकले सोधे, प्रभु कसरी? नारद त एक ठाउँ कहीँ गएर बस्नुहुन्न, घुमेको घुमै गर्ने मान्छे। नारद जसको गति कहिले एक ठाउँ रोकिँदैन। अहिले मान्छेले नारदलाई बदनाम गर्न थालेका छन्। नारद त्यस्तो व्यक्ति हो, दैत्यतिर जाँदा नै पूजा हुन्छ, देवतातिर जाँदा नै पूजा हुन्छ। हामी शत्रुको घरतिर जाउँ त ढुङ्गाले हानेर खेदाउँछन्, पूजा गर्नु त परै जाओस्। तर नारदलाई देवताले पनि पूजा गर्छन्, दैत्यले पनि पूजा गर्छन्। त्यस्ता देवर्षि नारदलाई अहिले हामी कहाँ लगेर जोड दिन्छौँ? कस्तो नारद जस्तो कुरौटी रहेछ भनिदिन्छौँ। अब त्यस्ता देवर्षि उपाधि पाएका व्यक्तिलाई कुरौटे मान्छेसँग लगेर उपाधि जोडिदिएछ, बदनाम गरे है, शिवजीलाई बदनाम गरे जस्तै। ऊ लड्ने गरी, मर्ने गरी, पछारिने गरी शिवरात्रिमा भाङ खान्छ, दोष दिन्छ शिवजीलाई, शिवजीको प्रसाद खाएको अरे, खान्छ प्रसाद। शिवजीको प्रसाद खाने भने त गलामा सर्प लाएर हिँड्नु पर्यो नि, मसान घाटमा गएर बस्नु पर्यो। बाघको छाला भाङ खाएर मात्रै प्रसाद हुँदैन। भाङ खाएको छ आफ्नो जिब्रालाई आनन्द दिनको लागि, आफ्नो शरीरलाई बनाउनको लागि, अनि दोष दिएको छ शिवजीलाई। व्यक्तिले आफ्नो चरित्र, बिग्रिएको चरित्र भगवानसँग लगेर दाजिदिन्छ। बोल्दा अब छुचो हुइसक्यो, कुनै कुनै चित्त नबुझ्ने खालका कुराहरू आउँछ। अनि त्यसले गर्दाखेरि नारद जस्तो देवर्षिलाई लगेर एउटा कुरौटे मान्छे यताका कुरा उता, उताका कुरा उता गर्ने मान्छेसँग लगेर कस्तो नारद जस्तो कुरौटे अरे। नारदले कुरा लाउँदाखेरि कसैलाई थाहा हुँदैन त्यो कसको कुरो कहाँ लगाइदिएको भनेर। हाम्राले आज सुनाउँदा भोलि चाल पाउँछ, ए फलानाले भने होइन, नढाँटी भन् त भन्दा ठ्याक्कै हो। गोविन्द भगवानेको।